सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि मेरो अहिले हात चाहिँ गाइज म लोटेको थिएँ नि त गाइज, अनि अहिले चाहिँ हात पनि मेरो लगभग लगभग सन्चो भइसकेको नै छ। अनि हाम्रो चाहिँ गाइज घर बनाएको धेरै भएको छैन नि त। अनि हाम्रो घरको बाहिरको सुरुमा हामी यसरी यताबाट आउँदै गर्दाखेरि चाहिँ गाइज मेरो घर चाहिँ अहिले यस्तो छ नि त गाइज, देख्न सक्नुहुन्छ यस्तो छ अहिले। अनि पछाडिको भाग चाहिँ गाइज अहिले बनाउँदै हुनुहुन्छ।
यो त राम्रो सेफ्टी भयो।
कति बजे उठ्यो दाइ?
आज त 6:30 बजे उठ्यो।
सुत्तियो कति बजे?
सुत्न त 10 बजे सुत्यो।
10 कि 11?
10, 10:30 त्यस्तै।
टाइमको याद भएन।
होइन, उता गएर आइयो।
हाम्रो पछाडिको चाहिँ गाइज अहिले यस्तो छ गाइज, देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यहाँबाट भित्रबाट चाहिँ हाम्रो चाहिँ भित्र कोठामा चाहिँ एक तलेको हो नि त हाम्रो घर। अनि भित्र चाहिँ गाइज 6वटा कोठा छ। हामीले चाहिँ भित्रको कोठा नमासिकन छतमा त जान पऱ्यो नि त गाइज। अनि छतमा जानको लागि चाहिँ यताबाट यसरी गएर यसरी गएर यसरी गएर यसरी माथि छतमा जाने चाहिँ हामीले बनाउँदैछौँ। अनि सानीलाई हेर्नु न गाइज, मम्मीले कपाल गरिदिँदै हुनुहुन्छ। त्यो स्कुल जान लाग्यो, त्यसको इक्जाम छ कि आज। टाइम पनि 9:40 जति भइसकेको छ गाइज। अनि म चाहिँ गाइज आज काम चलिरहेको छ नि त पछाडि। अनि बाबाले बिहानै उठिस् भनेर भन्नु थियो, अनि अँ उठेँ भनेर भनेको थिएँ गाइज। अनि त्यहाँ इट्टा लिन जान छ, त्यहाँ इट्टा लिन छ, जा त भनेर भन्दै हुनुहुन्थ्यो बाबाले। अनि घरको पनि त काम गर्न पऱ्यो नि त गाइज, अब काम गर्न आउनुभएको छ अङ्कलहरू। अनि मैले पनि त काम गर्न पऱ्यो नि त, अब म पनि फ्री छु, अब यत्तिकै बसिरहेको छु। त्यही भएर गाइज आज चाहिँ मैले इट्टा बोक्नेवाला छु गाइज। इट्टा बोक्ने चाहिँ ऊ त्यो घरबाट हो गाइज, ठ्याक्क हो त्यो घर, नयाँ घर बन्दैकोबाट बाबाले भन्नुभएको छ अरे। हामीलाई फेरि जम्मा 100वटा मात्रै हो इट्टा चाहिएको चाहिँ। अनि त्यो घरबाट चाहिँ मैले गाइज बोकेर होइन, एक पाङ्ग्रे गाडीमा चाहिँ गाइज आज मैले बोक्नेवाला चाहिँ यसमा आज उहाँ पनि होइन, अनि उहाँ पनि होइन, आज उहाँसँग हो गाइज म चाहिँ। के छ यसमा? के छ यसमा?
काफी हो के?
के छ?
कापी हो। कापी हो।
कापी हो। क गर्ने हो? के इक्जाम दिने आज?
इक्जाम दिने हो।
के को इक्जाम हो आज? यता हेर, के को इक्जाम हो आज?
परीक्षाको।
परीक्षा।
परीक्षाको इक्जाम हो। के को इक्जाम हो? ए यता पनि गाइजहरू हेर, ओहो राम्री भएर। के को इक्जाम हो आज?
इङ्ग्लिसको।
के को इक्जाम हैछ ल भन त?
परीक्षाको इक्जाम।
परीक्षाको इक्जाम होइन कि इङ्ग्लिसको इक्जाम हो, इङ्ग्लिसको। ल राम्रोसँग दिएर आएको है। हस् भनेको खै खै हस् भनेको, हस् भन। हस्। ल भन, कसलाई भेट्न आएको? सिजन दाईलाई। कसरी थाहा पायो सिजन दाई घरै हुनुहुन्छ भनेर? ल भन, बिहान उठेर तिमी कुन गन्तव्यले गर्दाखेरि मथीमा आयो? ल भन,
बिहान उठेर मम्मी
अलि चिच्चाएर बोल्ने। अँ ल,
थिम गएको थिएँ।
अँ यता हेर ल। अँ अँ
आफन्ताले बोलाउनु भयो डौवा टकन जान भनेर, डौवा टकन आए, यताबाट जान्छु भनेर यता आएको।
अँ अँ ए अनि म पनि हुन्छु होला यतै भनेर, अनि मलाई पनि भेट्छु भनेर तिमी ऊ त्यो रोडबाट यता आयौ। सिजन दाई कत्तिको मनपर्छ अरे तिमीलाई?
धेरै।
तिम्रो फेभरेट दाई को अरे?
सिएन ब्लक।
सिजन भ्लग होइन, सिजन दाई। तिम्रो त म दाई हो नि त, होइन र? हो, भ्लग होइन, म को अरे तिम्रो? दाई। अनि गाइज मैले चाहिँ चेस्ट माउन्टको प्रयोग गरेको छु गाइज। अब मैले चाहिँ गाइज आज यो ठेलागाडा चलाउँदाखेरि चाहिँ गाइज अब मेरो एक्सपिरियन्सहरू अब सानैदेखिकै एकदम सानोमा चाहिँ ठेलागाडामा एकदम खेलेको यादहरू छ कि गाइज बालापनको। अनि एउटा हातले चाहिँ यसरी गर्न मिल्दैन नि त गाइज, अब एउटा हातले चलाउनु त मिल्दैन, दुइटै हातले चलाउनु पऱ्यो। त्यो भएको कारणले गर्दा मैले चाहिँ गाइज चेस्ट माउन्टको फाइदा लिएर आज चाहिँ मैले यसमा भ्लग गर्नेवाला छु गाइज है आज सर। अनि यो रिङको ऊ खै त त्यो अर्को समात्ने कुरा, यसरी समात्ने कुरा खै त, यसरी यसरी के खेल्दाखेरि त रिङ खेल्ने त यसरी हो नि त, त्यो तारको वाला छैन त्यो तिमीसँग। ल आऊ बस, यहाँ बस, ल आऊ, ल बस बस बस, भित्रै बस, भित्रै भित्रै, अँ मजाले त्यसरी होइन, अँ ठ्याक्क आफूलाई कम्फर्ट हुने तरिकाले है।
ल यसरी रिङलाई अहिले यतै राखिदिउँ है, अहिले लिएर जाऊँ। ल ल जाऊँ है त, जाने। ल सानोमा गाइस यतातिरको घरहरू ढलाइ हुँदाखेरि त्यतिखेर यो ठेला गाडाहरू अहिले बरु अब लगभग लगभग पाइराखेको हुन्छ। आजभोलि अब घरको लागि पनि सजिलो हुन्छ भनेर लिएर आउनुहुन्छ नि त गाइस। पहिला पहिला त्यो ढलाइ मेसिनमा मात्रै, ओहो बाटो त डर त लाग्छ छैन। अनि पहिला पहिला ढलाइ मेसिनसँग आउँथ्यो कि गाइस, यस्तो ठेला गाडाहरू दुईवटा आउँथ्यो। अनि हामीले त्यो कहिले कसको ढलाइ होला र यसरी चढेर हिँड्न पाइएला यो भाइहरू जस्तै भन्ने हुन्थ्यो गाइस। सानोमा काम गर्नको त्यो मजै छुट्टै हुने कि फेरि गाइस, हुन्छ नि त काम खेल्न, त्यो काम नगर बाबु नगर नगर नगर, काम गर्न पर्दैन भन्दा पनि कस्तो त्यो गर्छु कि म सक्छु म भन्ने हुन्थ्यो गाइस। अनि अहिले यो उमेर हुँदै गएपछि काम नगराइदिए हुन्थ्यो नि सकेसम्म भन्ने के त्यो मनमा हुने के गाइस। बाबाले आज धेरै पछि भन्नुभएको के गाइज, काम सास फुलेको मेरो त्यति गर त भनेर भन्नुभएको। अनि बाबाले भनेको कुरा त टार्न भएन नि त, अनि हुन्छ भनेर एक शब्दमा नै हुन्छ भनेर टक्क म बोक्न भनेर आएको छु गाइज। यही नै हो गाइज म आएको थिएँ। कस्तो भयो, मजा आयो? ल अब झर्ने, अब इट्टा हाल्ने। ल म हाल्छु, झर तिमी। 1 2 कतिवटा बोक्न सकेला, 3। मलाई फेरि यस्तो कामहरू गर्न मजा लाग्छ कि गाइस। अब काम गऱ्यो भने अब घरमा अब दुईजना मात्रै हुनुहुन्छ काम गर्ने अङ्कलहरू, अनि घरमा बाबा चाहिँ कामले गर्दाखेरि अहिले वालिङ जानुभएको छ गाइस, सिमेन्टहरू लिन भनेर बाबा चाहिँ जानुभएको छ। अनि अब घरमा अब यत्तिकै बसिराख्न भन्दा त अब काम गऱ्यो भनेदेखि अब पैसा पनि अब काम गर्ने अङ्कलहरूलाई अब थोरै अब यस के हुन्छ नि त, हल्का भए पनि सेभ भयो नि त। त्यसैमाथि अब मलाई एक्सर्साइज पनि भयो, अब म धेरै बाइकमा पनि हिँडिरहेको छु नि त। त्यही भएर काम चाहिँ गाइज गर्नुपर्छ, कसरी हुन्छ अब केही कमाइ धमाइ छैन नि त गाइज, अब त्यस्तो राम्रोसँग अब केही गर्न सकिरहेको नै छैन। अनि त्यही भएर घर कमाएर दिन नसके पनि सुख दिन सके छैन भने दुःख पनि नदिने भन्ने कुरा हो गाइज मेरो। यताबाट त अलि छेउ छ, यताबाट हाल्नु पऱ्यो यसरी यसरी। अनि कति मजा हुन्थ्यो पहिला, हो कहिले ढलाइ होला र यसमा खेल्न पाइएला भन्ने हुन्थ्यो। यताबाट लिएर जानु पर्ला कि, यताबाट ल है, मिल्छ होला नि, मिल्छ कि मिल्दैन?
मिल्दैन।
हँ हो र, खै अब मिल्दैन भनेपछि फेरि झन् लैहाल्न मन लाउँछ कि। यस्तो गऱ्यो, यहाँबाट गयो, यहाँबाट गयो, एउटा खसिहाल्यो नि, यसरी गयो, यसरी गयो, यसरी गयो, यसरी गयो। ल कतातिर राखिदिउँ अङ्कल? ल 25वटा आयो, 25वटा। ए हुन्छ हुन्छ, अँ त नि यो त फुट्ला फेरि। 25, 4 खेपमा आउने भयो यस। अहिलेको पालि यता फर्केर ल, फर्कियो फर्कियो, अँ अँ यसरी यता हेर यता। अनि डर लाग्यो? डर त लाग्छ छैन नि? रक्की गइदिउँ है अहिले है। खै त उहु गरेको। तिमीलाई के गर्न बढी मनपर्छ? थाकिँदो रहेछ, नसकिँदो रहेछ। यता हेरेर भन न, के गर्न बढी मनपर्छ?
गाडा चलाउनु, गाडा
के गर्न? गाडा चलाउन। नाच्न आउँछ कि आउन्न?
आउनु
आउन्न। ल मलाई नाचेर देखाउ त्यसो भए आज।
आउनु
यहीँ माथि म थाकेँ हेर। सिजन दाइले भनेको मान्ने कि नमान्ने?
मान्ने।
ल उठ्ने, त्यहाँ जुरुक्क उठ्ने, म गीत आउँछु तिमी नाच्ने है त। झिम झिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म, माया जाल बुन्छु म, ला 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 ला, छिटो ल ला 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 ला। यत्तिको चाहिँ हुनपर्छ भाइ भएपछि, यत्तिको चाहिँ हुनपर्छ। नाच्न नजाने नि दाइको लागि नाच्यौ। ल बस फेरि, ल रक्की गइदिउँ है त फेरि। मजा आयो क्रस फायरमा, मजा कि यसमा मजा?
यसमा
सिजन दाइको क्रस फायरमा चढेको कि नै तिमी?
चढेको।
कहिले अरे तिमीलाई मैले चढाएको?
3
डर लाग्यो? कति खेप भयो यो थाहा छ?
4 4
कति? 4। लास्ट हो यो, हो कि नै?
हो।
सकेला त यहाँबाट?
सकिन्छ सकिन्छ।
सकेला? ल अब यता त्यहाँ गएर भन सिजन दाइसित चढ्दा कस्तो भयो, त्यहाँ गएर 2 मिनट बोल अब एकछिन यहाँ। हो ल, हो यहाँ बसेर बोल, हो यहाँ ल बोल एकछिन,
भन्,
के भन्नु,
भन न, भन जे भन्न मन छ भन न।
कस्तो अनुभव भयो गाडी चढ्दाको अनुभव भन्।
ल कस्तो भयो, मजा आयो?
मजा आयो,
किन डर लाग्छ उहाँहरूलाई देख्दा? हँ, किन यता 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 हेरेको त नि उहाँहरूले त हेर्नुभयो भयो तिमीलाई उ हेर त। ल भन कस्तो भयो?
मजा आयो।
मात्रै मजा? खुसी छैनौ? कति खुसी?
धेरै धेरै।
यता हेरेर भन न। धेरै। मैले चाहिँ गाई 100वटा इट्टा बोकेर सकिसकेँ। जाऊँ न, आउनु माथि छतमा जानुभयो कि जानु भएन? आउनु न, जाऊँ। हो र, ल हामी गयौँ। ल फलो मी। यसरी अहिले चाहिँ गाई यो टिनले गर्दाखेरि यो टिन राखेको, यो ढलाइ गर्नको लागि चाहिँ यो टिन चाहिन्छ। अनि ठ्याक्कै यस्तो भइसकेपछि चाहिँ टक्क हामी पुगिन्छ छतमा गाई यसरी सर। अनि यहाँ कपडा सुकाउनेदेखि लिएर अनि यहाँ चाहिँ मैले टेन्ट पनि राख्ने सोचिरहेको छु। अनि आनन्द यहीँ अब बेलुका बेलुकामा अब यहाँबाट सनसेट हुँदाखेरि यताबाट सनसेट देखिन्छ नि त गाइज। अनि यहाँ टेन्टमा बसेर टक्क गीत सुन्दै आनन्द त्यो वाला भाइब्स लिने हो, मजा हुनेवाला छ गाइज। हेर्नु न यहाँबाट हाम्रो घरबाट फाटा कति छ, यो सबै गाइज, यो सबै खेतीपाती हुन्छ। यो ठाउँहरू देख्न सक्नुहुन्छ, यो सबैमा उहीँसम्म हो, हातले देखेछ नि गाइज, उहीँसम्म खेतीपाती हुन्छ, सबै खेतीपाती हुन्छ गाइज यहाँसम्म। अनि उतासम्मै सब खेतीपाती नै खेतीपाती हुन्छ गाइज। तिम्रो नाम भनिदेऊ पहिला ल।
मेरो नाम आकाश पौडेल हो।
ल अब म आज तपाईँहरूलाई मेरो कडा प्रस्तुति देखाउन जाँदैछु भन ल।
म तपाईँहरूलाई आज कडा प्रस्तुति देखाउँदै जाँदैछु।
सिङ्गरमा हुनुहुन्छ सिजन दाई।
सिङ्गरमा हुनुहुन्छ सिजन।
ल यही त हो नि माया, यही त हो नि माया, यही त हो नि माया, यही त हो नि माया।
मेरो नाम दीपिका थापा। दीपिका थापा हो। मेरो घर दाउमा हो।
कसले सोध्यो र? कसले सोध्यो र? मम्मीले। कतिखेर सोध्नुभयो मम्मीले? इक्जाम कस्तो दियौ? परीक्षा कस्तो दियौ?
परेशान दिए परीक्षा इक्जामको
हँ, यता हेर, कस्तो गर्यौ त नि परीक्षा इक्जामको कस्तो गर्यौ?
ABCD
अनि अरू कस्तो गर्यौ भनेको के?
B
राम्रो गर्यौ कि नराम्रो गर्यौ?
राम्रो।
राम्रो गर्यौ। म कहाँ हिँडेको थाहा छ तिमीलाई? म कहाँ हिँडेको ल भन, यो हेरेर भन ल, म कहाँ हिँडेको?
खोलामा
खोलामा। ल जान्छु है त। घाममा नहिँड, घाममा नहिँड। चप्पल है, चप्पल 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 लाउने है है।
सानो खोलामा जान्छु।
उता तिम्रो बाबा पनि जानुभयो, तिम्रो बाबासँगै हो म जाने। ल गएँ है।
म चाहिँ गाइज निस्किसकेको छु। अब गएर दाईहरूसँग अब टाइम पास, अब घरतिर बस्दाखेरि अब नुहाउन जाने अनि साथीभाइहरू भेट्ने, दिउँसोमा अब कामहरू खासै हुँदैन नि त गाइज। अनि त्यही भएर अनि म चाहिँ नुहाउन भनेर हिँडेँ। दाईहरू चाहिँ खोलामा गइसक्नु भएको छ गाइज। अब म पनि अब सिधै खोलामा नै जान्छु। अनि म चाहिँ गाइज हिजो वालिङ गएको थिएँ। अहिले त लास्टै घाम चर्केको रहेछ गाइज। ओहो, अस्तिसम्म कति जाडो थियो, अहिले त बिहान बेलुका त चिसो चिसो नै छ, तर दिउँसोमा त लास्टै गर्मी हुन सुरु भइसकेको रहेछ। टी सर्ट लगाउँदा नि भत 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 पोलिरहेको छ। अनि म चाहिँ गाइज हिजो वालिङ गएको थिएँ। अनि वालिङ जाँदाखेरि चाहिँ गाइज अहिले महोत्सव हाम्रो सकिसकेको छ नि त, फर्स्ट पिङ्क सिटी महोत्सव सकिसकेको छ नि त। अनि सकिएपछिको त्यहाँको वातावरण हेर्नु है त गाइज। अनि म त्यहाँ वालिङ गएर फर्किँदाखेरि हिजो चाहिँ मैले भ्लग हालेको थिएन नि त गाइज। अनि हिजो म त्यही बाटो आएको थिएँ कि आउँदाखेरि चाहिँ म एकपालि माले मगरमा हो नि त हाम्रो गाइज महोत्सव भएको, अनि त्यहाँ छिरेको थिएँ, त्यहाँको वातावरण हेर्नु है त। फेरि पनि हाम्रो प्रथम पिङ्क सिटी महोत्सव भएको ठाउँमा छौँ गाइज, हाम्रो माले बगरमा। र अहिले माहौल देख्न सक्नुहुन्छ, अस्तिसम्म कति भिडभाड थियो यहाँ हेर्नु त।
के
अहिले खुल्ला छ गाइज, सकिसकेको छ। स्टेज यहाँ थियौँ होइन राशिष,
यो सब हो, यो ब्लाउज सब जस्तो।
स्टेज चाहिँ यहाँ थियो गाइज। हामी आउँदाखेरि चाहिँ यसरी गर यसरी गर यता यता हिँड त, अगाडि अगाडि हिँड त सर। र म गाइज तपाईँहरूलाई सबै देखाउनेवाला छु, सबै घुमेर आउनु पर्थ्यो कि गाइज हामी आउँदाखेरि। हेर्नु न यो भित्र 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 यो भित्र सबै घुमेर आएको आउँदाखेरि चाहिँ। अहिले हेर्नु त गाइज यो सबै नभएको त एउटा बगर हो नि त, तर कति घुमेर आउनु पर्थ्यो कि यताबाट छिरेर यसरी, फेरि यसरी गएर यता, फेरि यसरी गएर यता। हेर्नु त गाइज फोहोरो अनि फोहोरो पनि देख्न सक्नुहुन्छ। ओ के छ झक्कार मेरो भाइ, हेर्नु त गाइज। ल प्रत्यक्ष तस्बिर आफै बोल्छ गाइज, कति फोहोरो भएको छ अहिले बगर। यहीबाट अस्ति हिँड्दै कति भिड थियो नि त गाइज, अहिले हेर्नु न खालि बाइकमै सर। हेर्नु त गाइज फोहोरो।
टुङ्गा खेल्न जाऊँ, टुङ्गा खेल्न जाऊँ।
डुङ्गेको यी सबै निकालिसकेको रहेछ गाइज, हेर्नु त। ए अहिले त यी बस्ने ठाउँै छैन। खोइ खेल्ने हो आशिष?
जाने हो, जाने हो र जाऊँ।
केही पनि छैन। ओ यता पिङ्कको पनि आधी निकालिसक्नु भयो रहेछ, यो आधी फक्लेटो छैन, उताको मात्रै छ ऊ। ल जाऊँ आशिष। ल यस्तै छ गाइज अहिले महोत्सवको रौनक। यता त जान्छ होइन, यता यार जाऊँ न सर। ल यसरी रहेछ निकाल्ने गाइज, हेर्नु यसरी जोइनिङ हो कि सबै। मैले त पहिला पहिला मलाई त कस्तो लाग्थ्यो भन्दा कसरी जोइन गरेको होला, कसरी जोइन गरेर यत्रो यत्रो पिङ हुन्छ होला भनेर सबै नट लाउने टाइट गर्ने, एउटा एउटा सामान सबै ट्रकमा आउँछ गाइज सामानहरू जति, अनि एउटा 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 गर्दै जोड्दै हाल्ने है। कस्तो थियो गाइज बिफोरमा, अहिले आफ्टरमा हेर्नु न कस्तो छ है।
दारी सारी फालिएको नि कस्तो नदेखाने त यार। पहिला
महोत्सव कति दिन भयो थियो यार दाइ?
12 दिन भयो,
12 दिनमा कति दिन गइयो महोत्सव? ल भन्नु,
12 दिनमा 12 दिन गइयो नि। म त
ल भन्नु न भन्नु।
12 दिन गइयो, 12 दिन रौसी खाइयो।
म चाहिँ गाइज 4 दिन गएँ कि 5 दिन गएँ, दाइ चाहिँ 12 दिनको 12 दिनमा 12 दिनको 12 दिन नै जानुभयो गाइज। किन जानुभयो ल भन्नु नि त फेरि।
म त्यहाँ त पचास वर्षले पनि थिएँ नि त। पिङसिङ हेर्नु पर्यो त्यहाँ, ल्याङफ्याङ गर्छन् कि डनर आएर उसी खाएर झगडा गर्छन् कि सेक्रेटरीलाई कराउँछन् कि, त्यसको जिम्मा थियो नि त।
ए नेक्स्ट लेभल, हाम्रो गाउँको एकदम नेक्स्ट लेभल मान्छे हो गाइज हाम्रो उमेश दाई। उमेश दाईको नाम चाहिँ सर्टकटमा युटी पनि हो गाइज है। उमेश दाईलाई चाहिँ हाम्रो चाहिँ दाई हो, तर उमेश थापा, त्यसको सर्टकटमा चाहिँ दाईलाई चाहिँ युटी भनेर पनि हाम्रो गाउँ समाजदेखि लिएर बाहिर बाहिर अन्य देशहरूमा पनि युटी भनेर
देश
एकदम फेमस मान्छे हुनुहुन्छ गाइज। अनि मैले चाहिँ एउटा कुरा थप्न जाँदैछु, दाईको चाहिँ मेरो यो भ्लगिङ यात्रामा चाहिँ एकदम भाइटल नै रोल छ कि गाइज, हुन्छ नि त। मेरो चाहिँ त्यतिखेर मैले एकजना साथीलाई चाहिँ गोप्रो किन्न भनेर भनेको थिएँ गाइज है। त्यो ल्याउनको लागि लास्टै मैले सुरुवात चाहिँ गोप्रो हिरो 9बाट गरेको कि गाइज। अनि दाई चाहिँ त्यतिखेर बाहिर हुनुहुन्थ्यो, अनि दाईले चाहिँ साथीलाई मैले किन्न भनेर भनेको, अनि साथीले किनिसकेपछि चाहिँ ल्याइदिनको लागि एकदम ऊ भइरहेको थियो कि गाइज। त्यतिखेर मान्छे नपाउने अनि के हुने कसो हुने भइरहेको थियो। अनि दाई विदेश हुनुहुन्थ्यो, अनि दाईले चाहिँ मेरो पठाइदिनु भएको हो, दाइले पठाइदिनु भएको हो गाइज है।
मैले पठाइदिएको ल।
एकदम दाइको नि मेरो भ्लगिङ जर्नीमा एकदम धेरै भाइटल रोल छ। दाइले मलाई अरू कुराहरूमा पनि एकदम सहयोग गरि नै राख्नुहुन्छ। अनि खोलाको हालत त एकदम गम्भीर नै रहेछ गाइज, देख्न सक्नुहुन्छ सबै सुके रहेछ। अब यो त सुक्ने टाइम पनि हो नि त, अब बर्खा सकेर अब बल्ल बढ्ने टाइम हो नि त। बढ्ने बेलामा चाहिँ गाइज हामी सानसानोमा यता यता यो सबै जताजतै जताजतै पौडिन्थ्यौँ कि गाइज हामी। तर अहिले अवस्था यस्तो छ गाइज। अनि
हिजो छाडी आज नुहाएको कति दिन हो पनि।
यहाँ चाहिँ हाम्रो तुलसीको ड्याड हुनुहुन्छ गाइज है। यता नुहाउँदै कति दिनमा अरे दाइ?
हिजो नुहाएको अनि आज नुहाएको।
पानी देख्दाखेरि खासै नुहाम नुहाम जस्तो चाहिँ भएन मलाई, मैले चाहिँ नुहाउँदिनँ होला, म चाहिँ घरै गएर नुहाउँछु। अब अलि सफा नै होला जस्तो लागिरहेको थियो, तर अलि फोहोरो फोहोरो नै रहेछ।
ट्र्याक ल्याउने भनेको उसँग
कहाँबाट?
मसँग ट्र्याक ल्याउने भन्थ्यो अरे, पैसै आएन। रोसी कतिको रोसी खाइस् भनेको 1500को खाएँ अरे। ट्र्याक किने के हुन्थ्यो?
मसँग ट्र्याक लाउने भन्थ्यो अरे, पैसै आएन। रोसी कतिको रोसी खाइस् भनेको 1500को खाएँ अरे। ट्र्याक किने के हुन्थ्यो?
रक्सीभन्दा खासै अरू कुरा नि के माछा रहेछ के दाइ?
माछा छ हल्का छ,
के हो त्यो?
माछा जस्तो मानेको माछा पात हो।
माछा पात हो।
माछाको पात हो दाइ।
के गर्नु पर्यो अरे मैले?
ल हजुरहरूको रिलेसन नि भनिदिनु न त उमेश त, यसो हजुर दुईजनाको रिलेसन के हो यसो भन्नु त, भन्नु न।
बेलुकी भट्टीको कि अहिलेको दिउँसोको?
दिउँसोको
बेलुकी भट्टीको कि अहिलेको दिउँसोको? दिउँसोको।
छोरो हो
उता हाम्रो उमेश दाईको चाहिँ उता छोरो पर्छ कि गाइज, विमल दाई चाहिँ रिलेसनमा चाहिँ फेरि बेलुकाको फेरि
कित्ते।
रक्सीभन्दा केही कुरै हुन्न गाइज, त्यस्तो छ फेरि यता गाउँतिर माहौल। फेरि दाइले छोरीको कपडा पनि लिएर आइदिनु भयो रहेछ कि धुनलाई, तुलसीको। होइन राम्रो हो, मैले केही नि भने होइन, लिएर आइदिनु भयो रहेछ दाइले भनेको राम्रो हो नि। बाउले आमालाई उहाँ भाउजूले के अरे म धोइदिन्छु म धोइदिन्छु भनिराख्नु भएको थियो गाइज। अनि यहाँ होइन म आफै धुन्छु भनेर दाइ एकदम फेरि नेक्स्ट लेभल मान्छे हो गाइज। छोरीको कपडा धोइदिने, बाउजूको धोइदिने होइन दाइ, जे होस् होइन, बुढा भएर नेक्स्ट लेभल कर्तव्य निभाएको मान्छे हाम्रो गाइज विमल दाइ। काउरो गाइज, काउरो सानो सानोमा तपाईँहरूले काउरो खानुभयो कि खानु भएन गाइज? यो ठ्याक्क खाने बेला हुन लागेर चाहिँ यो टिपेर खानु पऱ्यो कि काउरो, किनभने कस्तो मिठो हुन्थ्यो कि त्यो सानोमा, ओहो कति खाइयो। धेरै पछि यसको स्वाद लिएको मैले, सानसानोमा कति मिठो हुन्थ्यो अझ।
चलिखा हान्ने त।
ल गाइस, अब नुहाउन आएको हामी लागियो घरतिर। सिजन पनि नुहाउने भनेर आएको थियो कि पानी फोहोर फोहोर जस्तो मान्यो अरे। अब घरै गएर नुहाउँछु भने।
काफल गाइज, काफल नेक्स्ट लेभल हान्ने गाइज। पहिला सानो सानो हुँदाखेरि त बुटो कहाँ छ काफलको, अब अहिले उमेर हुँदै गइसकेपछि त्यो पहिलाको कुराहरू, अब पहिला मिठाई, पहिले भोलि पर्सि पैसा कमाएपछि ढेन्चर धेरै मिठाई किनेर खान्छु अनि त्यस्तो त्यस्तोवाला सोच हुन्थ्यो गाइज। तर अहिले उमेर हुँदै हुँदै गएपछि सबै कुराहरू चेन्ज हुँदो रहेछ कि गाइज, उमेर सँगसँगै दिमागदेखि लिएर सबै कुराहरूमा। अब पहिला सानो थियो अनि अब त अहिले ठुलो भयो, त्यस्तै चाहिँ सबै कुराहरू चेन्जेस हुँदो रहेछ। अनि पहिला त यति खाइन्थ्यो गाइज, यो त यस्तो गर्दा यो पुरै रातै हुन्थ्यो, यो ओठ पनि रातै हुन्थ्यो, त्यहाँ रहेछ हो यस्तै बुटोमा चढेर गाइज, हो यत्रो यो सबै बुटोमा चढेर सबै सर्लक्क खाने कि बेलौती आयो भने बेलौती। अब मिठो हुन्न अलिक पाक्ने बेला नभएर ओहो अमिलो रहेछ गाइज, पाक्ने बेला चाहिँ हुन्छ चप्पा चप्पा। धेरै नै मासी पर्ला भन्नुहुन्थ्यो के मामुले पहिला। ल भन शशि, तिमी कहाँ गएर आएको? ल भन।
काफल टिप्नु।
काफल टिप्न? ल खै काफल देखाउ ल। मैले अघि भर्खरै कुरा गरेको थिएँ नि गाइज, हाम्रो शशीले टिपेर लिएर आएर रहेछन् कि। को को गएको हो टिप्नलाई तिमीहरू?
यिनीहरू दुईटा।
को को?
यिनीहरू दुईटा।
अनि तिमीहरू फेरि कुरेर बसेको कतिखेर ल्याएर खाने भनेर? तिमीहरू खाने टोली हो?
भन न।
आ हेर्नु न गाइस, कस्तो कस्तो काफल लिएर आएर रहेछन् के अरे, रसिलो। मैले खाम कतिवटा खाम?
जतिवटा खानुहुन्छ त्यतिवटा खानु।
यति खान्छु है त मैले, अझ तिमीहरूले खाऊ है त। ल ल जाऊ, यतिमा खान्छु है।
Thank you.
धेरै नखाऊ फेरि गर्मी छ, धेरै खानु हुन्न बुझ्यौ। यो भाँडाकुटीको सामान होला फेरि। ल नानी लिगा, ल दुकुर। घामले पाके रहेछ, गुलियै नरहेछ। घामले गर्दा पाकेको वाला रहेछ कि यो त, गुलियो छैन काफल। अह कुनै कुनै छ, सबै एकैचोटि मुखमा हालेको। घाम बढी गर्मी छ नि त गाइज, अनि घामले उ भएको वाला आइसक्यो, अमिलो भएको।
काफल अघि तपाईँले भनेको थिएँ त्यही खाँदैछन् कि
नचलिकन खाऊ।
मिल्न गयो।
मैले टिपेर
अँ यिनीहरूको कुरा। मैले चाहिँ गाइज खोलामा ननुहाएर म चाहिँ गाइज घरमै आएर नै नुहाएँ। घरमा आएर सर्लक्क नुहाएर अनि अहिले चाहिँ गाइज रुममा छु। अनि हल्का फुल्का शरीर दुखिरहेको छ। अब छोरा मान्छे हो, जे पर्छ त्यो टर्छ, जुन जस्तो सुकै बाधा छन्, जे काम आइपरे पनि गर्न चाहिँ छोडिन्न गाइज। अनि अहिले चाहिँ अलि रेस्टमै बसौँ भनेर कि गाइज, घरमा पनि अलि धेरै काम छ, पहिला घरको माहौलहरू मिलाऊँ। अनि धुँ धुँ त मन लागिरहेको छ, तर ढाड अनि खुट्टाहरू अझै राम्रोसँग सन्चो भएको नै छैन कि गाइज मेरो। त्यही भएर एकदम अहिलेको लागि चाहिँ रेस्टको आवश्यकता छ। एकदम घरतिर नै छु अहिलेको लागि चाहिँ। के कस्तो लाग्यो भन्न नबिर्सिनु होला। आजको भ्लग यति नै। रमाइलो भयो, काम गर्न नि रमाइलो भयो, दाइहरूसँग नि रमाइलो भयो, त्यति नै भन्न चाहन्छु है त। अलवेज जखड, जय नेपाल।